सुरु गरौँ है।
हजुर नमस्कार।
नमस्कार, हजुरको परिचय दिनु न।
हजुर, म नेपाल आर्मीबाट नोकरी छोडेर सुबेदार पदबाट चाहिँ नोकरी रिटायर भइसकेपछि एकीकृत सागर कृषि तथा एकीकृत फर्म सञ्चालन गर्ने उद्देश्यले म यहाँ मैले स्थापना गरेँ। यो स्थापना गरिसकेपछि नेपालगञ्ज भेटनरी तथा पशु सेवा विज्ञ केन्द्रबाट मलाई चाहिँ सहयोग पाएँ। सहयोग पाउँदाखेरि अब स्थानीयले पनि केही सहयोग गर्छु भन्नुभएको छ, सायद गर्लान् पनि। अहिलेसम्म त मैले व्यवस्था गरिरहेको छु।
ठिक छ, म यो विषयमा अलिकति आउँछु अगाडि। म सुरुवातबाट गर्न चाहन्छु, तपाईँको कृषि फर्मको यात्रा कसरी सुरु गर्नुभयो यो कृषि यात्राबाट?
म कृषि फर्म भन्नु नेपाल आर्मी हुँदाखेरि शान्ति सेनाबाट मैले इजरायल जाने र मैले मौका पाएको थिएँ। लेबनानमा र इजरायलमा त्यहाँको कृषि मलाई पहिलादेखि कृषि सम्बन्धी जिज्ञासा भएको, जसले गर्दा त्यहाँ भएको चाहिँ नि कृषिहरूको अवलोकन गर्दा हामीलाई घुमाउन लिएर जाँदाखेरि मलाई साह्रै इच्छा लाग्यो, ए गरेर त हाम्रो नेपालमा पनि हुने रहेछ नि भने त्यहाँबाट चाहिँ मेरो मनमा चाहिँ साह्रै खड्को लागिरहेको थियो। अब जागिरको सिलसिलामा के गर्न सकेको थिएन। जब नोकरी छोड्छु त म काम गर्छु भनेर त्यहाँबाट नै मेरो इजरायलबाट नै फर्केर आइसकेपछि मेरो आफ्नो कृषितर्फ ध्यान गइरहेको थियो। पछि बाई चान्स मौका पाएँ र स्टार्ट पनि गरिहालेँ।
आर्मीमा हुँदाखेरि कता हुनुहुन्थ्यो, कहाँ चाहिँ सर्भिस थियो यहाँ?
मेरो आर्मीमा हुँदाखेरि आर्मीको नोकरीमा म क्लर्क नायक सुबेदार क्लर्क थिएँ। म एकाउन्टमा काम गर्थेँ, जसले गर्दाखेरि सबै साहबहरूले सबै जरसाहबहरूले मलाई माया गर्नुहुन्थ्यो, जहाँ गए पनि लिएर जानुहुन्थ्यो। त्यस कारणले मैले वफादारी इमान्दारी तर व्यवहार साथ देखाएको हुनाले उहाँले मलाई क्लर्क भए तापनि साह्रै नै माया गरेर मलाई जतातिर घुमाइ मौका दिनुभएको थियो।
ए जस्तो अब यहाँले यो फर्म चाहिँ कहिले स्थापना गर्नुभयो र कस्तोबाट सुरु गर्नुभएको थियो, अहिले कहाँ कस्तोसम्म भएको छ,
यो सुरु भएको आर्थिक वर्ष 72 र 73 को बिचमा यो कृषि जिल्ला कृषि भेटनरी कार्यालय नेपाल गुलेरियाबाट ल पञ्च तिमीले चाहिँ अब त्यति बेला हाम्रो डाक्टर साहबले ल पञ्च तिमीले सुरु गर, अहिले पाडा पालनको चाहिँ प्रोग्राम आएको छ, त्यो पाडा पालनलाई तिमीले चाहिँ काम गर्यो भने भन्छ। पटक पटक गरेर 1,50,000 रुपियाँ उहाँले डोनेसन सहयोग गर्नुभयो, जहाँ बोर्डमा अहिले देखाउन सक्छौँ। उहाँ आइसकेपछि मलाई के छ, ए काम गरेर चाहिँ हुने रहेछ भन्ने मनमा आएछ। अनि मैले चाहिँ त्यो पैसाबाट पाडाहरू किनेर ल्याएँ। त्यसलाई 22 महिनासम्म कन्टिन्यू मैले राम्रोसँग पालेँ। सबै गाउँले सापाहरूलाई देखाउनु पनि पर्ने थियो, त्यो गरौँ न, यो पुनर्वास अन्तर्गतको जग्गा भएको हुनाले यहाँ मान्छेहरू कम आय स्रोतका भएका पनि छन्। मैले त्यो देखाइदिएँ, उहाँलाई चित्त बुझ्यो। 5-7 जना मान्छेलाई नोकरी दिएँ। उहाँले पाडा त्यहाँबाट सुरु भइसकेपछि 22 महिना पालेर त्यो पाडालाई बेचिदिएँ। पाडालाई बेचिसकेपछि मैले भैँसी र गाई किनेर लिएर आएँ।
कति कमाउनु भएको थियो त्यो पाडाबाट
करिब करिब 20 22 त्यो 36 38 48वटा थियो, करिब 6 लाख जति प्रफिट भयो, नाफा भयो।
नाफा भयो?
त्यो खर्च घटाएँ, के काम त गर्नुपर्छ। 6 लाख रुपियाँ आउँदाखेरि मलाई मनमा अलिकति हर्ष लाग्यो, ए काम गरेर त हुने रहेछ नि त, तर मेहनत चाहिन्छ, धानको के अरे भुस चाहियो, हरेक चिज चाहियो। गर्दाखेरि उसले धेरै मलाई उत्साह बनायो। त्यस कारणले मैले पाडा पाल्न सुरु गर्न थालेँ र बेचेँ। बेचेर पछि अब पाडाले मात्रै नहुने रहेछ, किनभने त्यो लङ टाइममा हुने भयो। पाडा भनेको छैन, लङ टाइममा आउने भयो। त्यसलाई सानोलाई हुर्काएर पठाउँदा हुन्छ, मासु आपूर्ति गर्ने उद्देश्यले नै हामी गरेको हौँ। अनि त्यो पाडा पालन भइसकेपछि अब लङ टाइममा आउने, सर्ट टाइममा के छ त भन्दाखेरि भैँसी पाल्ने सहयोग सल्लाह दिनुभयो। भैँसी पाल्ने, गाई पाल्ने, त्यसबाट दुध आउँछ, छिटो छिटो पैसा आउँछ, छिटो छिटो पैसा पछि कामदारहरूलाई पैसा दिन पाइन्छ, उसलाई तलब बेलामा पाइन्छ। मैले 22 महिनासम्म के पाएन, मलाई अलिकति धर्मल धर्मल भएको थियो। यो चाहिँ गर्ने बित्तिकै मसँग अहिले पैसा अलि भयो, टाइम स्टाफहरूलाई पैसा पनि दिन पाएँ।
के के छ तपाईँको फर्ममा अहिले?
अहिले मेरो फर्ममा हाललाई उक्त फर्ममा हाललाई गाई 10वटा उन्नत जातका र भैँसी 22वटा छ सानो ठुलो गरी, र अन्डावाला लेयर्स कुखुरा 2500 छ, अहिले साफ गरेर काम गर्दैछौँ। अब त्योमा 10 कट्ठामा माछा पोखरी छ। माछा पोखरी विभिन्न जातको माछाहरू चाहिँ ल्याइरहेछौँ। हाललाई लोकल कुखुराको नाममा चाहिँ 400वटा लोकल छ, टर्की छ, लौका छ इत्यादि गरेर ल्याउँदै अब गर्दाखेरि अलि होस नपुगाएर के नभएर अलिकति मरिरहेको छ, तर त्यसको पुर्ताल गर्ने व्यवस्था गरिरहेको छौँ।
बाख्रा पनि छ।
अनि त्यसपछि बोयर बाख्रा तथा बोयर क्लसहरू जम्मा 55वटा छ। अलिकति अस्ति कोही बेचे कोही गर्दाखेरि 60-65 पुगिसकेको थियो। सबैले पञ्चको फर्मबाट लिएर जानुपर्छ भनेर उहाँले जिज्ञासा लिएर आउनुभयो, मैले नाइ भन्न सकेन, मैले दिएर पठाइदिएको छु। र करिब 1 बिघा 15 कट्ठामा विभिन्न जातका यिनीहरूलाई चाहिने घाँस चाहिन्छ। हजुर, घाँस चाहिने भएको हुनाले उनीहरूलाई घाँस लगाउनु पर्यो। अहिले चाहिँ नयाँ घाँसहरू पनि नयाँ बुट्टा पनि हाल जिल्ला वन कार्यालयबाट मलाई सहयोग पाएँ। 2000 बुट्टा चाहिँ मैले हाल लगाउँ। त्यो पनि विभिन्न यो के भन्छ टाइममा खुवाउने घाँसहरू, डाले घाँसहरू लगाइरहेको छौँ। गाई भैँसीबाट निस्केको खेर गएको मेरो चाहिँ जुन गोबर छ, त्यो गोबरलाई मैले ग्यासमा परिणत गरेँ। अहिले मसँग चाहिँ 25-30 घनमिटरको चाहिँ गोबर ग्यासको प्लानिङ छ। त्यसबाट निस्केको गोबरबाट निस्केको राम्रो खालको गोबर त्यो गोबरले चाहिँ माछालाई जान्छ। अलिकति अलिकति अर्ग्यानिक खेतीमा तरकारीमा लगाएको छु। अब त्यो अनि त्यसमा त्यो गोबरबाट निस्केको ग्यासबाट गाई भैँसीलाई पकाउने पानी सानी यसो त्यसो कुँडो सुँडो बनाउनु त्यही गोबरले फुकिरहेछ। साथै चाहिँ मैले यिनका दायाँ बायाँबाट भएका अर्ग्यानिक पाडाहरूलाई कटिङ गरेर मासु उत्पादन गरेर त्यसको मासुलाई सुकुटी बनाएको छु।
कति वर्षको हुनुभयो तपाईँ?
म हाल चाहिँ नै अहिले 71 वर्ष रनिङमा छु।
कहाँबाट आउँछ 71 वर्षको उमेरमा जाँगर, जोस जाँगरहरू चाहिँ?
अब मानिसको जीवनमा मैले के देखेँ भन्दाखेरि जब मान्छे 60 नाग्छ तब यङ उसलाई चाहिँ जोस आउँदो रहेछ मेरो अनुभवमा। कसरी भन्दाखेरि अब 50 लागिसकेपछि काममा अलिकति ढिला भएर जान्छ। जब रिटायर हुन्छ अब 60को बिचमा चाहिँ उसले नाति नातिना पनि पाइसकेका हुन्छ, छोरीबारीको पनि कुरा सिकिसकेका हुन्छ, बिजा बटालियनमा जुनसुकै हाकिमको पनि तरिका थाहा पाइसकेका हुन्छ, अनुभव भइसकेका हुन्छ, हाकिमलाई कसरी मनाउने, खेती कसरी गराउने, त्यो सबै अनुभव भइसक्यो। जागिरको पिरियडमा नपाइने। अब जागिरबाट छुटेर आइसक्यो, जब 60 मैले क्रसिङ हुन थालेँ त्यसपछि मलाई जोस आयो कि गरे हुने रहेछ नि त, गरौँ। र यो अहिले 71 वर्ष भयो भने मेरो विचार के बुढेवालीको यङ जवान चलिआएको जस्तो लाग्छ मलाई। कामै गरिराखौँ गरिराखौँ, किनभने एकजना मानिसको जीवनमा चुपलाएर सुतेर रिटायर्ड भएको लाइफ हो। यो नाति नाति खेलेर चुपाएर बस्यौँ, बेलुका जाँड खाने, दिउँसो तास खेल्ने, त्यसै जिन्दगी बिताएर पनि आखिर मरिहाल्छ। यो यसरी काम गरेर पनि त आखिर मरिहाल्छ, एक दिन त जाने छ। पनि हामीले त्यो जोस गरेर हामीले 60 वर्ष नागरिक मलाई जोस जाँगेर उठ्यो र मैले सो काम गर्दै आइरहेको छु।
फर्ममा कति लगानी पुगिसक्यो अहिले?
अहिले करिब करिब चाहिँ 2 करोडको हाराहारीमा छ, नागिसकेका छैन। अब क्रस गरेर त्यो सबै हिसाब गरेर गर्दाखेरि लाग्छ होला, किनभने मेरो जागिरबाट आएको पैसा पनि यसैमा हालेँ, लेबनानबाट आएको पैसा पनि यसैमा हालेँ। मेरो जुन आय स्रोत छ, मेरो मेडिकल कलेज छ, बर्दिया मेडिकल इन्स्टिच्युट भनेको त्यसको अध्यक्ष पनि मै हुँ। गुलेरियामा हामीले स्टाफ नर्सहरू पढाउँछौँ। भेरी कलेज अफ मेडिकल साइन्समा भन्ने एउटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङमा हामीले जेटिओ पढाउँछौँ। त्यसलाई 18 महिने टेक्निसियनहरूलाई पढाउँछौँ। तिनीहरूलाई प्र्याक्टिकल गराउने, ओजिटी गराउनलाई नै बाहिर लानु नपरोस् भने यही फर्ममा तिनीहरूलाई सिकाउने हाम्रो चाहिँ इच्छाले, किनभने त्यो पैसा त बाहिर गएन, यहीँ नै प्र्याक्टिकल त्यहाँ पढाएँ, यहाँ प्र्याक्टिकल गराएँ। त्यसो गर्दाखेरि त्यो कलेजले पनि सहयोग भइरहेछ। हामी त्यहाँ 5-7 जना सुधाकर मिश्र म भएर पहिला स्टार्टिङ गरेको थिएँ, अब 5-7 जना डाक्टर साहबहरू गरेर स्टाफ नर्स चाहिँ 3 वर्ष स्टाफ नर्स पढाउँछौँ, जेटीहरू पढाउँछौँ र उनीहरूलाई उतातिर पनि प्र्याक्टिस भइरहेछ, उनीहरूलाई प्र्याक्टिस गर्ने ठाउँ भइरहेछ। अब घाँस गरेको कसरी उत्पादन गर्ने, तरकारी कसरी उत्पादन गर्ने उहाँ त पढाउँछौँ, यहाँ आएर प्र्याक्टिकल गराउनु पाइरहेछौँ।
तपाईँले यो काम गरिरहँदाखेरि, कृषि कर्म गरिरहँदाखेरि तपाईँलाई सहयोग गर्ने पनि छन् होला होइन, कसले सहयोग गरिरहेको छ, कति सहयोग गरिरहेको छ, त्यस्तो के छ भन्नुहोस् न।
अब सहयोगको पाटोमा हामीले चाहिँ अब पहिला त जिल्ला कृषि जिल्ला भेटनरी उहाँबाट सहयोग पाएँ, त्यति नै हो, पछि चाहिँ पाएको थिएन। अहिले भेटनरी नेपालगञ्ज भेटनरी अस्पताल तथा पशु सेवाबाट चाहिँ एउटा प्रपोजल निस्किया रहेछ, त्यो प्रपोजलमा हालौँ न भनेर साथीहरूले पनि सहयोग गर्नुभयो र मलाई अहिले चाहिँ आफ्नो मेरो परिवारहरूले नै मलाई सहयोग गरिरहेको छ। छोराहरू छन्, छोराहरू चाहिँ यहाँ बेला बेला आउँछ, काठमाडौँ गएर जान्छ, केटाकेटीलाई त्यहाँ पढाइरहेको छौँ। अब त्यस कारणले स्थानीयले पनि ए पञ्च तिमीले गर्नु, हामी सहयोग गर्छु भन्ने सल्लाह दिनुभयो।
भेटनरी अस्पतालले कति सपोर्ट गरे यो वर्ष?
अब यो वर्षलाई चाहिँ भेटनरी अस्पतालले जम्मा 40 लाखको प्रोजेक्ट हो, 20 लाख चाहिँ भेटनरी अस्पतालले सहयोग गरे र 16 लाख चाहिँ जुन चाहिँ स्थानीयले गर्नुपर्ने गर्छु भनेको छ, सायद गर्ला भइसकेको छैन। लकडाउनले गर्दाखेरि सबैको आम्दानी खर्च सबैको व्यवस्था उयो भइरहेछ। गरेर भेटनरी अस्पतालबाट मैले ठुलो सहयोग पाएँ, त्यो पाउँदाखेरि मलाई झन् जोस उठ्यो र झन् मैले काम गरेँ। त्यस अन्तर्गत काम गर्न अहिले मैले 10 जवानलाई कर्मचारीलाई पालिरहेको छु। 10 जवान, कोही एउटा चाहिँ हात नभएका अपाङ्ग छ, कोही अबला नागरिक छ। यस्तोमा चाहिँ किन म लायन्स क्लब 325B2 को एडभाइजर भएको नाताले समाजमा सेवा गर्नुपर्छ, हामी सेवा गर्छौँ भन्ने जुन हाम्रो उद्देश्य छ, त्यसैले नै हामीले समाजलाई सेवा गर्नुको लागि यस्ता व्यक्तिहरूलाई सत्य तथ्य मान्छेहरूले त काम गर्छ, यस्ता जनजातिहरूलाई काम कसै हेला गरेका व्यक्तिहरूलाई यहाँ आऊ म काम गर्छु र भूपू सैनिकका छोराछोरीहरूलाई पढाइरहेको छु र भूपू सैनिकलाई पनि मैले सहयोग गरेर उहाँहरूलाई पनि काम दिइराखेको छु। काम उहाँ सिक्न हुन्छ सिकाउँछु। माथिका हाम्रो पूर्व जज साहबहरूले पनि मलाई ल पञ्च राम्रोसँग काम गर्छ, हामी सहयोग गर्छु भनेर नेपाल आर्मीबाट पनि बेला बेला मलाई सहयोग, किनभने नेपाल आर्मीको म अहिले फोकल पर्सन बर्दिया जिल्लाको प्लस भूपू सैनिकको जिल्ला कार्यालयको सभापति भएर काम गरेको हुनाले मैले आफ्नो केटाहरूलाई कहाँ कहाँ काम खर्च के को भयो भनेदेखि उनीहरूलाई त्यहाँ ठाउँ ठाउँमा सेक्युरिटीको नोकरी दिएर केटाहरूको पनि सेवा गरिरहेको छौँ, जसले गर्दा हामीलाई जज साहबहरू साह्रै मदेखि खुसी नै।
तपाईँको योजना सुनौँ न हामी, अब के गर्ने योजना बनाउनु भएको छ यहाँले?
योजना मैले किन एउटा कृषि सम्बन्धी राम्रो व्यवस्था हुनु पाएदेखि चाहिँ अब ताल पारेदेखि एउटा बिचमा टहरो ठुलो बनाएर यस वर्षको लागि 100वटा गाई 100वटा भैँसी पाल्ने मेरो इच्छा छ। किनभने नालीसालीको व्यवस्था सबै मैले गिराइसकेको छु। त्यो योजना सक्सेस भएको खण्डमा चाहिँ मैले आफैले सञ्चालन गरेर विभिन्न दुध पदार्थहरू अहिले त हामीले साना किसानलाई दिइरहेको छौँ। हामी आफै उत्पादन गरेर दुध पदार्थहरू उत्पादन गरेर मेरो ठुलो आशा छ र ठुलो योजना हात पर्यो र काम गर्ने मौका पायो भने देशलाई पनि एउटा हुने किसिमबाट एउटा केही क्षेत्रबाट मासु र दुधको लागि टेवा दिन सकौँला कि भन्ने त्यो चाहिँ आशाले मैले त्यो काम गरिरहेको छु।
यो तपाईँले जुन अनुदान पाउनुभयो नि यो पटक 20 लाखको भेटनेरी अस्पताल पशु विज्ञ सेवा केन्द्रबाट, त्यो पैसाले चाहिँ के के गर्नुभयो, सामग्रीहरू के गर्नुभयो?
म यसपालि विज्ञबाट प्राप्त भइसकेपछि मैले गोठ तथा गोदामको व्यवस्था गराएँ। अनि एउटा दुईवटा चाहिँ यो के अरे भैँसी र गाई पाल्ने ठाउँ बनाएँ र कुखुराहरूको चाहिँ नयाँ किसिमबाट जाली ल्याएर कोठाहरू बनाएर 4वटा घर स्टार्टिङ गरेँ र बाख्राको व्यवस्था मर्मत गरेँ। त्यो सबै काम यसै उहाँकै विज्ञ केन्द्रको सहयोगबाट नै मैले यसपालि गरिरहेको छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।